मधेस आन्दोलनका क्रममा 2072 सालमा सशस्त्र प्रहरीका असै थमन विकको हत्या भएको चर्चित प्रकरणमा उच्च अदालत जनकपुरले महत्त्वपूर्ण फैसला सुनाएको छ। अदालतले महोत्तरी जिल्ला अदालतको फैसला आंशिक रूपमा उल्टाउँदै निलम्बित सांसद अभिराम शर्मा, पूर्व सांसद लक्ष्मी महतो कोइरीसहित धर्मेन्द्र राय, रामशङ्कर मिश्र, सुरेश पाण्डे र पवन कापरलाई झनै 5 वर्ष कैद सजाय हुने ठहर गरेको हो। उच्च अदालतले उनीहरूले थमन विकमाथि प्रत्यक्ष आक्रमण गरेको पर्याप्त प्रमाण नदेखिए पनि हत्या गराउने संयोग पार्ने कार्यमा संलग्न रहेको निष्कर्ष निकालेको जनाएको छ। यसअघि महोत्तरी जिल्ला अदालतले अभिराम शर्मा, धर्मेन्द्र राय, रामशङ्कर मिश्र र सुरेश पाण्डेलाई जन्मकैद तथा लक्ष्मी महतो कोइरी र पवन कापरलाई सफाई दिएको थियो। यस्तै प्रदीप शाह माझी, सञ्जय कुमार शाह र मोहन ठाकुर विरुद्ध रहेको प्रमाण, साक्षी र अनुसन्धानका आधारमा उनीहरूलाई जन्मकैदको सजाय यथावत कायम गरिएको अदालतले जनाएको छ। थमन विक 2072 सालको मधेस आन्दोलनका क्रममा महोत्तरीमा घाइते भएपछि उपचारका लागि एम्बुलेन्स मार्फत जनकपुर लैजाँदै गर्दा आन्दोलनकारीले बाटैमा एम्बुलेन्स रोकी बाहिर निकालेर कुटपिट गरेका थिए। सोही कुटपिटका कारण उनको घटनास्थलमै मृत्यु भएको थियो। 2.5 वर्षसम्म सुनवाईका क्रममा 49 पटक पेशी स्थगित भएपछि उच्च अदालत जनकपुर धामले अन्तत 50औं पेशीमा उक्त बहुचर्चित मुद्दाको फैसला सुनाएको हो। यो फैसला लामो समयदेखि सार्वजनिक चासोको विषय बनेको थमन विक हत्या प्रकरणमा आएको महत्त्वपूर्ण कानुनी निर्णयका रूपमा हेरिएको छ।